6 नम्बर प्रदेशको एकमात्र आयुर्वेदिक औषधालय भेरी अञ्चल आयुर्वेदिक औषधालय व्यवस्थापनका अभावमा त्यत्तिकै अलपत्र छ, जसमा राज्य पक्षबाट खासै चासो, चिन्ता र ध्यान पुग्न सकेको छैन। प्रदेशको संरचना अनुसार यस आयुर्वेदिक औषधालयलाई सञ्चालन गर्न सके हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीको उपयोग हुने र प्राकृतिक औषधिबाट बिरामीको उपचारमा मद्दत हुने धेरैको आकलन छ। सीमित स्रोत साधनले सञ्चालन हुँदै आएको यस औषधालयबाट राम्रो सेवा पाएको स्थानीय बिरामी बताउँछन्।
दबाई हामीले अङ्ग्रेजी दबाई यदि खायौँ भने एउटाको दुईवटा कहिलेकाहीँ खायौँ, कहिलेकाहीँ एउटा कम खाइयो भनेपछि त्यो सन्चो कहिले नहुने, यहाँको कहिले बढी खाए पनि त्यति असर नपर्ने, कम खाए पनि असर नपर्ने, अनि यो ढिलो लाग्ने निर्मलै पार्ने भए हुँदाखेरि हामी प्रायः जसो यहीँ आउँछौँ। अनि यो सेक्दाखेरि पनि मेरो गाँठा दुख्थ्यो, यिनी गाँठा दुख्थ्यो, गाँठा दुख्ने 6-7 दिन भए गाँठा दुख्ने कम भएको छ। अलिकति पहिला सुई लगाउँदाखेरि नसा लागेको थियो कि त्यो भन्ने अलिकति दुखिरहन्छ, अरू मलाई धेरै हल्का भइरहेको छ।
आयुर्वेदिक औषधालय सञ्चालन गर्न सीमित बजेट आउने भएकाले चूर्ण औषधि बनाउने मेसिन बाहेकका सबै मेसिन वर्षौंदेखि बिग्रिएर थन्किएको सहायक मेसिन चालक सुखदेव आचार्यको भनाइ छ।
मेसिन अवस्था दैनिक छ। अहिले चाहिँ 15-16 वर्ष भयो मेसिनहरू बिग्रेको। मेसिनहरू 4वटा मेसिन सबै बिग्रेकै छ। अहिले चाहिँ एउटा मेसिनबाट मात्रै हल्का काम चलिरहेको छ, त्यही पनि चाहिँ दैनिक मर्मत गर्दै दैनिक अलिअलि मात्रै निकाल्ने गरिएको छ।
यता 2 वर्ष अघि आयुर्वेदिक औषधालयलाई 15 शय्यामा स्तरोन्नति गर्न सर्वे गरी मन्त्रालयमा पठाएको प्रतिवेदन सरकारी ढिलासुस्तीका कारण अलपत्र परेको औषधालयका प्रमुख डाक्टर महेश केशर खनाल बताउनुहुन्छ।
प्रदेश स्तरीय चाहिँ संरचना बनाउने हो भने यस प्रदेशका जनताहरूले चाहिँ ठुलो सेवा प्राप्त गर्न सक्नुहुन्छ सर। यसले सायद जडीबुटी सङ्कलन भयो भने रेभेन्यू पनि राम्ररी कलेक्सन हुने देख्छु म। त्यही अनुसार चाहिँ अब यो प्रदेश र केन्द्र सङ्घ सरकारले चाहिँ योजनाहरू बनाउनु पर्ने देखिन्छ। गत वर्ष 2 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयको ओएनएम सर्वे गरेर यसलाई 15 बेडको हस्पिटल बनाउने भनेर चाहिँ प्रतिवेदन तयार पार्नुभएको थियो, तर अब त्यो प्रतिवेदन कार्यान्वयन भएको छैन।
दैनिक 50 जना बिरामी उपचारका लागि आउने औषधालयलाई राज्यले प्राथमिकता नपार्दा सेवा सुस्त बन्न सकेको छैन। पछिल्लो समय लोकप्रिय हुँदै गएको आयुर्वेदिक चिकित्सालयलाई प्रवर्धन गर्न सके बिरामी लाभान्वित हुने नै छन्। त्यसका साथै बहुमूल्य जडीबुटीको पनि सदुपयोग हुने थियो।